आन्टीले फर्सी र मासु बनाउनुहुन्छ। अस्ति काटेको मासु आज फेरि फर्सीसँग बनाउन लाग्यौँ। यो हेर। म बसे पनि केही पनि हुन्न क्या। पुरै जम्यो क्या।
अस्ति काटेको हो नि त, त्यही भएर फ्रिजमा राखेको, पुरै जमेर रहेछ कि।
यसमा हरियो देख्दैछ। केमा खान्छौ अरे? के? बहिनीले चाहिँ मासु मागेको मागेको र आन्टीले चाहिँ मासु निकालेको। के चाहियो अरे? मैले खान पर्ला त्यो मासु त। मैले खाने हो।
मैले मात्रै त अनि खाने होइन नि।
नै, मैले मात्र खान पर्ला।
उता, उता, उता बसेर सुस्त सुस्त खाऊ है। दिएन, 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 त्यो बसेर कतिले ऊ त्यहाँ उता राखेको थियो, त्यहाँ बसेर उसमा खाने अरे कि त्यहाँ। देख्नु मासु स्टाइल, मासु खाने स्टाइल।
के खाइहेउ र? फेरि फेरि जिस्किने होइन कि? ल छिटो खाऊ, छिटो खाऊ। कुकुरले खाइदियो अरे त, बाउ बाउले खाइदियो तिम्रो मासु। आज चाहिँ आन्टीले फर्सी र मासु बनाउनुहुन्छ। अस्ति काटेको मासु आज फेरि फर्सीसँग बनाउन लाग्यौँ। कस्तो बन्छ लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। म नेपाली चेली लाइफ। के लिएर आयौ? हँ? अब चाहिँ आन्टीले मसला हाल्न लाग्नुभयो। नचला।
हाम्रो चाहिँ मसला हरियो छ। सिद्धिएर घरको लसुन सिद्धियो। त्यही भएर लसुनका पात हालेको, पात, लसुनका पत्ता हालेको। सानो राम्रो भन्छ लसुनका पात हाले पनि।
कहाँ जान लाग्यौ?
यो चाहिँ मेरो छोरीको ओट्सको डिब्बा हो। धेरै ओट्स खाइ, धेरै छन् डिब्बाहरू, धेरै हुन्, कुनै फालिदिए, कुनै अझै सबै सामानहरू राखेको छ। यो ओट्सको डिब्बा हो कि, कस्तो राम्रो छ। म चाहिँ अलि चक्की खान्छु।
के भन्दै
उसले चाहिँ उपाय छ नि त। त्यसले चाहिँ त्यस्तो ध्यान दिँदाखेरि चाहिँ के गर्नु हुन्छ, मैले चाहिँ गर्नु हुन्छ भन्ने भयो।
त्यसपछि म अरू हालिदिन्छु।
यो
मासु।
यहाँ हेर, म बसे पनि केही पनि हुन्न क्या, पुरै जम्यो क्या।
अस्ति काटेको हो नि त, त्यही भएर फ्रिजमा राखेको, पुरै जमेर रहेछ कि। मसला पनि भुटिएछ मजाले।
सबै बनाएको।
बनाएर राखेको। त्यसलाई दिनु नभए हुन्न, राखिराख।
त्यसमा हरियो देख्दैछ। भोक लागेर होला मुखै रस आएन। बाबु हेर त मासु, हेर त मासु, मासु हेर। केमा खान्छौ अरे? के
मासु केमा खान्छन् बाबु? गिलासमा, कटौरीमा भन न।
कटौरामा खान्छु भन न।
एकछिन अरू फुक्नु है, पाक्न दिनु है, हुन्छ?
हुन्छ भन। मासु खाने हौ।
तपाईँको छोरीको मुखबाट पानी आएर यता हेर्नु त, यहाँ यता हेर्नु, कस्तो पानी आएर यसो गरिदिएको ल।
ए
बाबुको मासु निसिदेऊ त, बाबालाई देखाएर निसिदेऊ।
उता नजाऊ, किङी हुन्छ, यता आऊ। वाउ, त आन्टीले फर्सी हाल्नुभयो। हेर त बाबु फर्सी, हेरेर आऊ त फर्सी, फर्सी नै फर्सी हो होइन के फर्सी हो।
सामानहरू बाँध्ने, अशोकको सामानहरू बाँधिदिनु भयो। आफू लाउँछु नि, उता लाउँछु नि।
केले खाने? अहिले पाकेपछि खाम्ला के? ए पाकेकै छैन, हेर त काँचै छ।
आन्टीले टमाटर काट्न लाउनु भयो मासुमा हाल्नलाई।
अब के चलाउने पन्नी लिएर
पन्नी लिएर हेर जे पनि तेरो हुन्छ, जे पनि। कसले भने दे दे भने हान्छे। बहिनीले चाहिँ मासु मागेको मागेको र आन्टीले चाहिँ मासु निकालेको। के चाहियो अरे? मैले खान पर्ला त्यो मासु त। मैले खाने हो।
मैले मात्रै त गर्ने खाने हो न।
नै मैले मात्र खान पर्ला।
उता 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 बसेर सुस्त सुस्त खाऊ है। केमा बस्छु? ए यहाँ राखिदिने ल ल।
सकिन के
पोल्छ बाबु, तिमी किन यस्तो गर्छौ र?
खै खै रोको हेरौँ त।
रुको रुको रुको, मैले दुइटा बनाइदिन्छु।
नचलाइदिनु अरे क्या।
के साह्रै हो सुन पनि। सेम छावा छोरी।
चावा।